नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 20 को चाहिँ लिसनिङको पार्टमा आएको छौँ है त है। अब चाहिँ यो चाहिँ तपाईलाई चाहिँ हैन, यसको चाहिँ जापानिज टोनदेखि नै चाहिँ तपाईलाई लिसनिङ सुन्न मन छ भने चाहिँ CD 17 मा गएर हजुरले सुन्न सक्नुहुन्छ। र साथै यस भिडियोको तल म चाहिँ यसको लिङ्क पनि हालिदिएको हुन्छु, हजुरले त्यहाँ पनि गएर चाहिँ अडियो सुन्न सक्नुहुन्छ है त। अब चाहिँ सुरुमा क्वेसन सुनेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ है त। अब चाहिँ सुरु गरौँ है त। मोन्दाई भनेको चाहिँ के हो त? क्वेसन, समस्या, प्रब्लम भन्ने मिनिङ बुझिन्छ। खास गरिकन चाहिँ लिसनिङलाई चाहिँ च्यौखाइ भन्छ है। च्यौखाइ भनेको के हो त? लिसनिङ। अब इचिबानमा है, अब तपाईँले CD 70 मा गएर क्लिक गर्नुभयो भने इचिबानको अडियो बज्छ है त, जापानिज टोनदेखि नै। अब उसले के भन्छ त? निचियोबी नानी हो सुरु भन्छ है। आइतबार के गर्ने भन्छ उसले हैन। अब यसको एन्सर हाम्रो चाहिँ धेरै खालको हुन्छ, मैले चाहिँ एउटा दुईटा सिकाइदिन्छु है त। निचियोबी नानी हो सुरु भन्दाखेरि चाहिँ अब निचियोबी सुपाए इकु भनेर लेख्दा पनि हुन्छ है त। निचियोबी सुपाए इकु हैन, आइतबार सुपर मार्केटतिर जाने। अब सुपालाई छोडेर तपाईले देपातो गर्दा पनि फरक पर्दैन है त। देपातो, देपातो यसरी निचियोबी देपातो ए इकु हैन, आइतबार डिपार्टमेन्टतिर जाने। अरू पनि अन्य गर्न मिल्छ है त, जस्तै निचियोबी हैन एगा खान ए अनि एगा ओ मिनी इकु भने पनि गर्न मिल्छ है त। निचियोबी एगा खान ए एगा ओ मिनी इकु भनेको चाहिँ आइतबार, एगा खान भनेको के हो त? सिनेमा हल है त। आइतबार सिनेमा हलतिर मुभी हेर्नलाई जाने भने यसरी गर्दा पनि हुन्छ है त। अरू पनि अन्य गर्न मिल्छ। खानो जियो तो देतो ओ सुरु हैन, खानो जियो तो देतो ओ सुरु भनेको चाहिँ गर्लफ्रेन्डसँग डेटिङ गर्ने यसरी हैन। अब खानो जियो भनेको चाहिँ गर्लफ्रेन्ड भयो भने अर्को के गर्ने? खारे हैन, खारे तो देतो सुरु भनेको चाहिँ बोयफ्रेन्डसँग डेटिङ गर्ने। यसरी चाहिँ अरू अन्य पनि लेख्न सकिन्छ। त्यसै गरी निबानमा जाउँ। कुदामोनो दे नानीगा इचिबान सुकी भन्छ है। यसको मिनिङ के हो त? फलफुलमा के चाहिँ सबैभन्दा मनपर्छ भनेको छ है। अब हाम्रो एन्सर चाहिँ अब तपाईँलाई कुन कुन फलफुल मनपर्छ त्यो आफ्नो विचार गरेर लेख्ने है त। मैले चाहिँ अब एउटा लेखिदिएँ है त है। खुदामोनो दे हैन, खुदामोनो दे रिङ्गो, रिङ्गोगा इचिबान सुकी भन्ने यसरी लेख्नु पर्यो है त। खुदामोनो दे रिङ्गोगा इचिबान सुकी भनेको चाहिँ फलफुलमा एप्पल चाहिँ सबैभन्दा मनपर्छ हैन। अब तपाईँलाई अब म्याङ्गो मनपर्छ भने खुदामोनो दे माङ्गो, माङ्गोगा इचिबान सुकी हैन, फलफुलमा म्याङ्गो चाहिँ सबैभन्दा मनपर्छ यसरी। अब तपाईँलाई स्ट्रबेरी मनपर्छ भने खुदामोनो दे इचिगोगा इचिबान सुकी हैन। अब तपाईँलाई लिची मनपर्छ भने खुदामोनो दे राइचीगा इचिबान सुकी यसरी। अब तपाईँलाई कुन कुन मनपर्छ यहाँ चाहिँ लेख्नु पर्यो। अब तपाईँलाई बनाना मनपर्छ भने खुदामोनो दे बानानागा इचिबान सुकी हैन, फलफुलमा बनाना चाहिँ सबैभन्दा मनपर्छ। यसरी चाहिँ आफ्नो मनपर्ने फलफुल चाहिँ लेख्नु पर्यो। त्यसै गरी सानबानमा जाउँ। खान्जीगा इकुचु वखारु, खान्जी चाहिँ कतिवटा बुझ्नुहुन्छ, खान्जी चाहिँ कतिवटा बुझ्छस् भनेको छ उसले है त हैन। खान्जी चाहिँ कतिवटा बुझिन्छ, खान्जी कतिवटा चाहिँ के अरे चाहिँ बुझ्ने भनेर उसले सोधेको छ है त। खान्जीगा इकुचु वखारु, खान्जी चाहिँ कतिवटा बुझ्छस् भनेको छ है त। अब यसमा के लेख्ने भन्दाखेरि अब चाहिँ अब कतिवटा बुझ्ने बुझ्नुहुन्छ अब त्यही लेख्नु पर्यो है त। अब हाम्रो एन्सर के हुने भयो त? खान्जीगा, अब 300 लाई के भन्छ त? सान ब्याकु हैन। खान्जी गा सानब्याकु गुराई हाल्दा नि फरक पर्दैन है, सानब्याकु गुराई वाखारु, यसरी खान्जी गा सानब्याकु गुराई वाखारु हैन। खान्जी चाहिँ लगभग 300 वटा जति बुझ्छु भनेको है त। अब यो गुराई नहाल्दा पनि हुन्छ है। खान्जी गा सानब्याकु वाखारु, खान्जी 300 वटा बुझ्छु हैन। अब 200 वटा बुझ्नुहुन्छ भने खान्जी गा निह्याकु वाखारु यसरी हैन। अब 500 वटा बुझ्नुहुन्छ भने खान्जी गा गोह्याकु वाखारु। अब गुरै हाल्यो भने चाहिँ लगभग यति जति चाहिँ भन्ने मिनिङ बुझाउँछ। खान्जी गा गोह्याकु गुराई वाखारु भनेको चाहिँ खान्जी चाहिँ लगभग 500 वटा जति बुझ्छु। यसरी चाहिँ हामीले अब कतिवटा बुझ्नुहुन्छ त्यो लेख्नु पर्यो। योनबानमा जाउँ। आनातानो कुनी तो निहोन तो दोच्ची गा हितो गा ओई भनेको चाहिँ तपाईको देश र जापानमा कहाँ चाहिँ मान्छे धेरै छ अथवा धेरै भन्ने उसले चाहिँ क्वेसन गर्छ है त। अब यो यहाँ चाहिँ तपाईँले चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मान्छे धेरै भन्दा पनि पपुलेसन क्या, पपुलेसन चाहिँ हो। तपाईको देश र जापानमा चाहिँ कहाँ चाहिँ पपुलेसन चाहिँ धेरै छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अब पपुलेसन चाहिँ ओभियसली जापानको नै धेरै छ नि नेपालको भन्दा हैन त, त्यही भएर चाहिँ जापानकै एन्सर लेख्दा बेटर हुन्छ है त। अब क्वेसन के छ त, आनातानो कुनी तो निहोन तो दोच्ची गा हितो गा ओई भनेको तपाईको देश र जापानमा कहाँ चाहिँ मान्छे धेरै छ भन्ने मिनिङ भनेको तपाईको देश र जापानमा कहाँ चाहिँ पपुलेसन धेरै छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यसको एन्सर चाहिँ के हुने भयो त, निहोन, निहोन नो होगा हितोगा ओई भनेर यसरी लेख्नुपर्ने हुन्छ है त। निहोन नो होगा हितोगा ओई भनेको चाहिँ जापानमा चाहिँ मान्छे धेरै भनेर लेख्नुपर्ने हुन्छ, तर चाहिँ मान्छे भनेको चाहिँ पपुलेसन भनेर बुझ्नुपर्ने हुन्छ। जापानको चाहिँ पपुलेसन धेरै छ भनेको यसरी। त्यसै गरी गोबानमा जाऊँ अन्तिमको है त। निहोन नो एगाओ मिता कोतोगा आरु भनेको छ है। यसको मिनिङ के हो त, निहोन नो एगा मिता कोतोगा आरु भनेको चाहिँ जापानको मुभी हेरेको छ भनेर उसले क्वेसन गरेको छ है त। अब हेरेको छ भने हेरेको छ गर्ने, छैन भने छैन गर्ने हैन। अब यसको चाहिँ पोजिटिभमा के हुन्छ त, हाई हैन, हाई मिता कोतोगा आरु यसरी गर्ने है त। हाई मिता कोतोगा आरु हैन, हजुर हेरेको छु हैन। अब तपाईले बिचमा थप्दा नि हुन्छ है, हाई निहोन नो एगाओ मिता कोतोगा आरु भन्ने यसरी चाहिँ सोलो डोलै यही लेख्ने अनि अगाडि चाहिँ के गर्ने हाई हैन। अब यो हाई भन्दा नि अझै राम्रो भनेको चाहिँ गर्दा बेटर हुन्छ है त। मिता कोतोगा आरु, हेरेको छु है त। अनि त्यसै गरी नेगेटिभमा जाँदा के हुन्छ त, मिता कोतोगा नाइ हैन, मिता कोतोगा नाइ, अह छैन हैन। अब तपाईलाई अझै धेरै सर्टकट गर्न मन छ भने चाहिँ आरु हैन, अँ छु, यता चाहिँ नाइ, अह छैन, यसरी पनि गर्न चाहिँ पाइन्छ। यसरी नै हामीले चाहिँ क्वेसनको एन्सरहरू लेख्न सकिन्छ भन्दै आजको भिडियो पनि वारिमास गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।